श्री गणेशाय नमः। श्री परब्रह्मणे नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री माधवनारायणाय नमः। परमानन्द परम आनन्द सुखमय भवानी शङ्कर प्रभुका दिव्यमय रस अमृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। माघ महिनाको आगमन स्वस्थानी परमेश्वरीको आराधना जनहरू गरिरहनु भएको छ। भवानी शङ्करको आराधना गर्नाले सम्पूर्ण प्रकारका अभिष्टहरू परिपूर्ण हुँदछन्। सबै जनमात्रलाई सर्वदा शुभ होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। उमा महेश्वराभ्याम नमो नमः। ओम जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीशानं पलहे काशी पुरीनाथ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय सभादछ शूलिन गङ्गा हरमृद मदनारे। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीखानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। परमानन्द चिन्मय भगवतीका लीलाहरू छन्। आशुतोष त्रिपुरारी प्रभुका कृपामयी लीलामयी आनन्दमयी लीलाहरू छन्। यहाँहरू सम्पूर्ण जीव मात्रलाई भवानी शङ्करको आशीर्वचन रहोस् भन्दै श्री पार्वती जगदम्बाबाट यो पृथ्वी धरणीमा श्री स्वस्थानी परमेश्वरीको सबै जनमात्रले जीव मात्रले आराधना गरून् भन्ने भावनाले यो दिव्यमय अमृत हजुर हाम्रा अगाडि प्राप्त भएको छ। यो शुभमय समय हो। माघ महिनाको आगमन, यसमा विशेष गरेर नित्य शुद्ध बुद्ध भएर भगवान शिवको आराधना, भगवती जगदम्बाको आराधना जनमात्रले थोरै गर्नाले पनि धेरै फल प्राप्त हुन्छ। ठुला ठुला यज्ञ यागहरू गरेको फल प्राप्त हुँदछ। स्नानको बडो महत्त्व छ। त्यसैले प्रातःकालीन समयमा विशेष गरेर स्नान गर्नुपर्दछ, किनकि प्रातःकाल अथवा उज्यालो भइसक्नुभन्दा अगाडिको स्नानलाई प्रथम स्नान भनिएको छ। फेरि मध्य स्नान र कनिष्ठ स्नान, यस्तो प्रकारको स्नान हुन्छ। स्नान आनन्दले होइन, समय कुन हो त्यो स्नानको पनि एजन हुन्छ, स्नानबाट पनि फल प्राप्त हुन्छ। यस्तो यो माघ महिनाको पावन्यमय समय छ। साक्षात् भवानी शङ्करो वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्कर प्रभु का स्वरूपमा नै शोभित भएकी, शिवकी जटामा नै रमण गर्नुभएकी गङ्गा महारानीमा स्नान गर्नाले र गङ्गाको जल लगेर भगवान शिवलाई अर्पण गर्नाले, पञ्चामृतिद्वारा भगवानको अभिषेक गर्नाले माघ महिनामा त्यसको कति फल हुन्छ, यसको वर्णन गर्न सकिँदैन सज्जन वृन्दहरू। यसैले जीव मात्रले भाग्यको उदयका लागि भवानी शङ्करको आराधना माघ महिनामा विशेष गरेर शिवजीको आराधना, स्वस्थानी परमेश्वरीको पूजा घर घरमा गर्नुपर्दछ, स्थानहरूमा गर्नुपर्दछ, तडागहरूमा गएर तलाउहरूमा गर्नुपर्दछ, खोलाका किनाराहरूमा गएर शिवलिङ्ग बनाएर पूजा गर्नुपर्दछ, शिव मन्दिरहरूमा गएर गर्नुपर्दछ। जो सक्षम हुनुहुन्छ ती जनहरू शाली नदीमा गएर विशेष गरेर राधा माधव नारायण सहित श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुपर्दछ। अप्सराहरूले यसै त गर्नुहुन्थ्यो, उहाँहरूलाई अप्पु केही छैन, स्वर्गबाट पाल्नुहुन्छ र आफ्ना व्रतको प्रारम्भ गराउनुहुन्छ। धुमधामसँगले भगवतीको आराधना, स्नान मङ्गल गाउनुहुन्छ, भगवान शिवको आराधना गर्नुहुन्छ अनि स्वर्ग नै प्रस्थान गर्नुहुन्छ। फेरि समाप्तका समयमा पाल्नुहुन्छ र उद्योपन पनि यही प्रकारले गर्नुहुन्छ। यहाँलाई यो प्रसङ्ग म अगाडि श्रवण गराउँदै जानेछु। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, भगवान विष्णुले आफ्नो शक्ति पराक्रम जुन देखाउनु भएको थियो, वीरभद्र एकादश रुद्रहरूका पनि महारुद्र हुनुहुन्छ। कालकूट नाम गरेका विष जब कसैले ग्रहण गर्न सकेनन्, श्रीमन नारायण प्रभु देवहरू सबैले भगवान महादेवको स्तुति गर्नुभएको थियो। सहजै प्रकारद्वारा भगवान रामको नाम कण्ठमणिमा राखेर भगवान शिवले कालकूट नाम गरेको विष ग्रहण गर्नुभयो। कुनै पनि असर भएन, किनकि त्यो कालकूट नाम गरेको विषभन्दा पनि महाविष भगवानको नाममा छ। त्यसैले नाम चिन्तामणि कृष्ण चैतन्यो रसविग्रह भनेर बताइएको छ। नाम चिन्तामणि हो, जे चाह्यो सो चिज मिल्छ। अनि खोइ हामीलाई त मिल्दैन त भन्दा किन मिल्दैन? हजुरहरूले थोरै गाई बक्सिन्छ, विश्वास गरी बक्सिन्न, विश्वास गरी बक्सिन्न, थोरै गाई बक्सिन्छ। त्यसलाई एक रस प्रकारद्वारा 24 लाख पल्ट सो नाम पहिले पूर्ण हुनुपर्छ। अनि त्यसको मार्जन एवं तर्पण आदि गरेपछि सो राम नाम पूर्ण हुन्छ। त्यसै राम रामेति गर्जनम, राम नाम आफै गर्जन गर्दछ। हे अगस्त्य महामुनि, त्यस्तो विष पान गर्नुहुने भगवान शिव साक्षात एकादश रुद्र वीरभद्रले आफ्नो मुखमा त्यो विष्णुको ज्योतिर्मय अग्नि दन्दन जलिरहेको चक्रलाई आफ्नो मुखमा लिनुभयो। भगवान विष्णुले विचार गर्नुहुन्छ, ओहो मेरो यो एउटा हतियार थियो, यही पनि निलिदिनु भयो भने त म के गर्ने होला, फेरि शङ्खचक्र गदा पद्मधारी भनेर मलाई कसले पुकारा गर्लान् भन्ने भावनाले तुरुन्तै भगवान वीरभद्रका मुखारविन्दबाट मुखबाट सो सुदर्शन चक्र लिएर भगवान आफ्नो धाममा पाल्नु हो। भगवानलाई थाहा छ, तर सम्पूर्ण जीव मात्रको दक्षको अहङ्कार नाश गर्नका लागि त्यति सजिलो छैन। अहङ्कार विमूढात्मा, अहङ्कारको घडा फुटाउनका लागि बडो प्रयत्न गर्नुपर्दछ। अहङ्कारले भरिएका जीवहरू कल्याणमय, आनन्दमय, सुखमय भगवान परमात्माको गतिलाई जान्न सक्दैन। त्यसैले यो विष्णुले जान्नुहुन्छ। नारायण परमात्मा शिवका परम प्रिय भक्त पनि हुनुहुन्छ र शिव नारायणका भक्त हुनुहुन्छ। कृपा गरेर आज्ञा हो, सबै भागे, देवहरू पनि भाग्न लागे, उपस्थित भएका जन टाढा टाढा जान लागे। दक्षका सेनाहरू भागेर कोही समुद्रतिर भाग्न लागे। शरीरहरू भाग्दाखेरिमा अङ्गभङ्गहरू धेरै भएका छन्। महाकाली वीरभद्र एवं सम्पूर्ण सेनाहरू, सम्पूर्ण चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच आदि गणहरू भगवतीलाई साथ दिइरहनु भएको छ। योगिनीहरूले यी दुष्टात्माहरूलाई ग्रहण गरिरहनु भएको छ, किनकि दुष्ट जीव रहनका लागि योग्य छैन। जसको सर्वस्व प्राप्त गरेर, यो मुखारविन्द प्राप्त गरेर त्यही परमात्माको निन्दा गरिन्छ भने त्यस्ता जनहरूलाई हेर्नु पनि दोषमय हुन आउँछ। त्यसैले हे अगस्त्य महामुनि, भगवान शिवका गणहरूले सबैलाई भक्षण गर्न लाग्नुभयो। गएर वीरभद्रले दक्ष प्रजापतिलाई समाउनुभयो। भन्नुहुन्छ, अब यस समयमा तेरा यी सम्पूर्ण प्रकारका रक्षकहरू कहाँ गए? यी रक्षक भक्षकहरू सबै थिए, ब्रह्मा, विष्णु, इन्द्र, दिक्पाल, वरुण, वायु देवता, नाग देवता, नागरानी, तेरा छोरी ज्वाइँहरू सब कहाँ जानुभयो यस समय? सब बल भएका, जसले महादेवको अपहेलना गरो, हे दक्ष, ती कहाँ गए अपहेलना गर्नेहरू? सबलाई यहाँ लिएर आऊ। सब किन भागे? तेरा आफन्तहरू कहाँ गए यस समयमा? तिमी एक्लै किन भयो? सज्जन वृन्दहरू, अगस्त्य महामुनिलाई कृपा गर्दै कुमारजीले भन्नुहुन्छ, अहङ्कारको फल एवं महादेव महादेवीको अपहेलना गरेको फल केवल मृत्युले मात्रै पुग्दैन। सज्जन वृन्दहरू, जन्म जन्मान्तर प्रायश्चित गर्नुपर्छ। किनकि सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम। त्यो सत्य वस्तु नै सुन्दर हो, आनन्दमय हो, अविनाशी निर्विकल्प ब्रह्मानन्दमय हो। त्यस्तो शिवको गुणगान गाउनु पर्नेमा अब गुणहरू गाएर अनेक प्रकारका फोहोरी शब्दहरू प्रयोजन गरेको हुनाले आज सम्पूर्ण देवहरू उल्टो भए। दक्ष प्रजापति एक्लो भए, तिम्रो आफन्त बोलाऊ। दक्षका गर्दनमा समाउनुहुन्छ। तँलाई बाँच्नका लागि योग्य छैन, यो मुख देखाएर हिँड्नका लागि योग्य छैन। शिव निन्दकहरूले, जसले शिवको निन्दा गर्दछ, शिवको निन्दा गर्दछ, यो दुई खुट्टा टेकेर हिँड्नका लागि योग्य छैन। त्यसैले चार खुट्टा टेकेर हिँड्नका लागि पशु समान हुनुपर्दछ, पशु समान हुनुपर्दछ। किनकि भगवानको हेला गर्ने जीव पशु नै हो, पशु तुल्य नै हो। किन भन्दाखेरिमा ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, जीव मात्रलाई पावन गर्ने ब्रह्मानन्द आनन्द स्वरूप परमात्मालाई कसैले पनि नाजायज शब्द प्रयोजन गर्दछ भने त्यो जीव बाँच्न के अधिकार छ? कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, तुरन्तै असाध्य क्रोधी भएका महाकाली एवं सम्पूर्ण शिवगणका अगाडि नै वीरभद्रले दक्षको टाउकोलाई हवन गरिदिनु भयो। हवन कुण्डमा ल स्वाहा, ल मूर्खको टाउको यज्ञ कुण्डमा स्वाहा भयो। सबै देवहरू त्राहिमाम भन्न लागे, सबै उपस्थित रहेका दक्षकाहरू जनहरू भाग्न लागे, हाम्रा पनि यी टाउकाहरू न हवन नहो जाए। त यसै समयमा शिवगणहरू सबैले जय जयकार गरे, वीरभद्र भगवान की जय, महाकाली भवानी की जय, स्वस्थानी परमेश्वरी आमा की जय, महादेव की जय। महादेव महादेव महादेवी तयं ध्वनि नरम मञ्जुत पापानी समुद्रमिव तो यदः। अथवा महादेव भन्न अनेक प्रकारका गान गर्न लागे। वीरभद्रका पाउमा गएर सबैले साष्टाङ्ग दण्डवत गरे, भगवान हजुरले आज यो शिवद्रोहीलाई अन्त्य गरिबक्स्यो, हवन गरिबक्स्यो, हजुरको जय होस्, जय होस्, जय होस् भनेर नन्दी भृङ्गी सम्पूर्ण सेवक दासहरूले प्रणाम गर्नुभयो। पुनि पनि घुमेर प्रणाम गर्नुभएको छ। तर दक्षकी गृहवधु बिरणी नजिकै आउनुभयो, रोदन क्रन्दन गर्दै आउनुभयो। वीरभद्रका अगाडि आएर रुन लाग्नुभयो। सारा कपाल केशहरू बन्धन भएका थिए, सब खोल्नुभयो। भगवान, म विधवा भएँ, मेरा स्वामीलाई हजुरले मार्नुभयो त्यो ठिकै हो, किनभने उहाँले शिवलाई द्रोह गर्नुभएको थियो, यत्रो विशाल यज्ञ आयोजना गर्नुभयो, तर भगवान शिवलाई अनादर गर्नुभयो, शिवालाई अनादर गर्नुभयो, शक्ति स्वरूपिणी जगतजननीलाई अनादर गर्नुभयो। अनादरको फल के हो भन्दा अनादरको फल अन्तिममा मृत्यु हो। सज्जन वृन्दहरू, अनादर भगवानको हामी गर्दछौँ भने, भक्तवृन्दको अनादर गर्दछौँ भने त्यसको फल के हुन्छ भन्दा मृत्यु। मृत्युको वरण गर्नु नै हो, किनभने सर्वदा प्रकारद्वारा ब्रह्मको स्वरूप धारण गरेर पनि उसैको अपकीर्ति हामी गान गर्दछौँ भने हामी कहाँका ठुला जीवहरू हौँला त? मूर्ख पण्डित मानिन, अथवा मूर्ख पण्डित जस्तो भएर ठुलो भाषण गर्दैमा साफल्यता हुन सक्दैन, किनकि परमात्मा नै सबैका पण्डित हुनुहुन्छ। त्यस्ता भगवानलाई म बारम्बार नमन गर्दछु। वीरणीले एकदम प्रकारद्वारा निवेदन गर्न लाग्नुभयो, हे वीरभद्र, हजुर एकादश रुद्रका मालिक हुनुहुन्छ, सम्पूर्ण चराचर जगतका पालनहार हुनुहुन्छ। हे महाकाली, हजुर सम्पूर्ण देवीहरूका आराधिका हुनुहुन्छ। त्यसैले त भगवान शिव सर्वदा हजुरको आराधना गर्नुहुन्छ, हृदयमा लुकाएर राख्नुहुन्छ। हजुरद्वारा नै प्रभु चम्किरहनुहुन्छ, आनन्दित बन्नुहुन्छ। हे वीरभद्र, हे शिव, हे नारायण, हे आदिदेव, हे महाकाल रुद्र, म हजुरलाई बारम्बार नमन गर्दछु। सम्पूर्ण देव, विष्णु, ब्रह्मादि गणहरूले शुद्ध अहङ्कारका कारणले पत्तो पाउन सकेनन् हजुरको शक्ति कति छ भनेर। सबैलाई यज्ञमा बोलाएर आज हजुरको अपमान गर्नाले, साक्षात् भगवान शिवको द्रोह गर्नाले, साक्षात् भगवानको अपहेलना गरिएको हुनाले त्यसको दोष, त्यो विषयमाथिको दुःख आज के हो भन्दाखेरिमा अन्तिममा मृत्यु हो। त्यो ठिक छ परमात्मन, हजुर शक्ति सम्पन्न हुनुहुन्छ, तर करुणाका सागर पनि हजुर हुनुहुन्छ। कस्तो भन्दाखेरिमा करुणा वरुणा लय भक्तो वाञ्छा कल्पतरु भगवान शिव हजुर हुनुहुन्छ। सम्पूर्ण ग्रहका मालिकहरू हजुर हुनुहुन्छ। चराचर विश्व ब्रह्माण्डका जीव मात्रका अधिष्ठारूप हजुर हुनुहुन्छ। हजुर साक्षात् शिवका अङ्ग कान्ति स्वरूप हुनुहुन्छ। शिव जटाबाट प्रकट हुनुभएको छ र हजुर शिव नै हुनुहुन्छ, किनकि शिवको अंश शिव नै हुन्छ। शिवको अंश शिव नै हुन्छ। मलाई विधवा नबनाइदिई बक्सियोस् परमात्मन, मलाई कृपा गरेर मेरा स्वामी दान दिनुहोस्, बचाइदिनुहोस्। हेर्नुहोस् त, हजुरका अगाडि म एउटा स्त्री अबला कसरी बस्न सकौँली? मेरा स्वामीको अहङ्कारका कारणले, शिवद्रोहका कारणले आज मैले यो अवस्था प्राप्त गर्नु परेको छ। म पुनि पुनि हजुरलाई प्रणाम गर्दछु भनेर देवहरूले पनि स्तुति गर्नुभयो। ठिक हो, वीरणीले गर्नुभएको स्तुति ठिक हो। हे वीरभद्र, हे महाकाल, हे एकादश रुद्रका मालिक शिव, हजुरले दक्ष प्रजापतिलाई बचाइदिई बक्सियोस्, प्राणदान दिनुहोस्। हजुर नै यसका लागि सक्षम हुनुहुन्छ। हजुर दयाका सागर हुनुहुन्छ, प्रेमका खानी हुनुहुन्छ। कोही पनि रोइरहेको, आफ्नो भक्त रोइरहेर कराइरहेको हजुरले देखि सहनुहुन्न। सबैले स्तुति गरेको वीरभद्रले सुन्नुभयो, महाकाली जगतजननीले सुन्नुभयो, शिवगणहरूले श्रवण गरे। तब वीरभद्रले भन्नुहुन्छ, ठिक छ, तपाईँका यो प्रार्थनाबाट, देवहरूको प्रार्थनाबाट, विष्णुको प्रार्थनाबाट म प्रसन्न भएँ, म बचाइदिन्छु। तर हवन गरिसकिएको तिम्रा स्वामीको शिर फेरि जोडिन सक्दैन, किनभने तिम्रा स्वामीको शिर जोड्न सकिँदैन। किन भन्दाखेरिमा राम्रो मुखले त हरिको भजन गर्दछन् नि, पशुको मुखले पो जे पायो त्यही बोल्छ। पशु शरीरको व्यवहार गरेको हुनाले मानव शरीर, मानव शिर जोड्न सकिँदैन। म यो बोकाको शिर जोडिदिँदछु भनेर बोकाको शिर ल्याएर उल्टो पारेर जोडिदिनु भयो, लगाऊ, बचाइदिनु भयो, प्राणदान दिनुभयो। दक्ष थपक्क बोल्न थाल्यो, पशु बोलीमा बोल्दछ। नहुनुभन्दा त्यही भए पनि ठिक छ। खुसी हुनुभयो वीरणी र आफ्ना स्वामीलाई दण्डवत प्रणाम गर्नुभएको छ, वीरभद्रलाई प्रणाम गर्नुभएको छ, महाकालीलाई प्रणाम गर्नुभएको छ। असाध्यै प्रसन्न मुद्रामा आफ्नो कार्य सुसम्पन्न गरेर अहङ्कारी दक्षको नाश गर्नुभएका वीरभद्र एवं महाकाली आफ्ना शक्तिका साथमा कैलाशमा पाल्नुभयो। कैलाशको गतिमा प्रस्थान गर्नुभएको छ। गएर भगवान शिवका समीपमा गएर सम्पूर्ण वृत्तान्त श्रवण गराउनुभयो। भगवान, हामीले सम्पूर्ण सेनाहरूसहित दक्षको यज्ञ विध्वंस गर्यौँ, विष्णुको शक्तिलाई हामीले क्षण बनाइदियौँ। जति अस्त्र शस्त्रहरू दक्षका सेनाहरूले प्रहार गरे, देवहरूले प्रहार गरे, इन्द्रादि गणहरूले प्रहार गरे प्रभु, त्यो सबै हजुरका कृपाले हामीलाई छुन के पाउँथ्यो, टुक्रा टुक्रा भएर जान्थे। हजुरका कृपाले सो यज्ञ परिपूर्ण भयो। वीरणी असाध्यै रुन कराउन लागिन् भगवान, त्यसो हुनाले असाध्यै दया लाग्यो। हजुरको सम्झना गरेर, हजुर त करुणामय हुनुहुन्छ, करुणा वरुणालय भगवान शिव हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ भन्ने भावनाले दक्षलाई बोकाको टाउको उल्टो पारेर लगाएर प्राणदान गरायौँ प्रभु भनेर वीरभद्रले बिन्ती भाव गर्नुभयो। भगवान शिव असाध्यै खुसी हुनुभयो। तपाईँहरूको सर्वदा देव मात्रले होइन, सम्पूर्ण प्राणी मात्रले मेरो स्वरूप भनेर एकादश रुद्रका मालिक महाकाली एवं वीरभद्र भनेर पूजा गरून्। तपाईँहरूको पूजा मेरो नै पूजा हुनेछ भनिकन भगवानले महाकाली एवं वीरभद्रलाई आफूमा नै लय गराइबक्स्यो। सम्पूर्ण सेवक दासगणहरू आफ्ना आफ्ना स्थानमा शिवको आराधना गर्न लागे। शिव सेवामा सर्वदा आफ्नो ध्यान लगाउन लागे भन्ने पावन्य प्रसङ्गसहित कुमारजीले अगस्त्य महामुनिलाई मङ्गल्यमय अमृत श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत माघ मास अन्तर्गत श्री स्वस्थानी परमेश्वरीको यो दिव्यमय अमृत यहाँ यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। ओम उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवदल निरीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो। ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ श्री स्वस्थानी परमेश्वरी नमो नमः।